नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार पञ्चायतकालमा पनि थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे हामीहरूलाई देऊ, हामी पञ्चको भ्रष्टाचार निकाल्छौँ भने। तर पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। जब संसदवादीले भ्रष्टाचार गर्यो, माओवादी जङ्गलमा आयो, भनो यता खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्, भ्रष्टाचारी शक्ति हुन्, म ठेगान लाउँछु भनो। जब ऊ सत्तामा आयो, संसदवादी अथवा काङ्ग्रेस र एमाले भन्दा बढी भ्रष्टाचार गरो। अहिले समाजमा कोही बढी भ्रष्टाचारी छ भने पहिलो माओवादी, दोस्रो एमाले, तेस्रो काङ्ग्रेस, चौथो नम्बरमा मात्रै पञ्चायत पर्यो। हामीहरूले नागरिक सरकार र नागरिक आयोग भन्यौँ। जब नागरिक सरकार बन्छ, पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको राष्ट्रिय जगतको मान्छे हामीसित आउँछ, व्यापारी वर्ग हामीसित आउँछ। यो 20 गतेको आन्दोलन भनेको हाम्रो लाइसेन्स हो। लाइसेन्स नभइकन गाडी चलाउन पाइँदैन। 20 गतेको आन्दोलन सफल भएपछि हामी यो आन्दोलन कन्टिन्यू गर्छौँ, तर एउटा शर्तमा। 20 गते पछाडि यो जाडोमा हामी आन्दोलन गर्दैनौँ काठमाडौँमा।
दाइ, यो कस्तो ट्राइपड यार, यस्तो भारी यार,
काठमाडौँ नेपालमा परिवर्तन फागुन चैत्र वैशाखमा भएको छ।
म त सक्दिनँ।
मैले बदर गराएँ। यो देशमा नागरिकता मुद्दा हालेर अहिलेसम्म नागरिकता नरोकेको भए नेपालमा 13 करोड जनसङ्ख्या हुन्थ्यो। तपाईँ अब काङ्ग्रेस र कम्युनिस्टलाई प्रश्न गर्नुहोस्, तिम्रा नेता त यो देशलाई सिक्किमीकरणमा लागेका छन्, फलानाले जोगायो। आखिर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हामीहरूले चामल बेच्न सकेनौँ, त्यो बेच्ने काम तपाईँहरू। संसारमा 50 लाख बुद्धिस्ट छन्, प्रमुख तीर्थस्थल हामीसित छ। एकजना 100 जनामा एकजना लुम्बिनी ल्यायौँ भने 50 लाख आउँछ। 3 करोड जनसङ्ख्या भएको देशमा 1 करोड 65 लाख मान्छे हामी पर्यटक ल्याउन सक्छौँ। 80 लाख विदेशमा भएका नेपाली जनतालाई हामी रोजगार दिन सक्छौँ। यति ठुलो सम्भावना भएको चिजलाई हाम्रा नेताले थोरै डलर थोरै युरोमा बेचे, चिनेनन्, माल पार चाल नपाउन भन्छ नि। यति ठुलो सम्भावना भएको चिजलाई हामीहरूले गुमायौँ। हाम्रा बेरोजगारीका कुरा यसैले समाप्त पार्छौँ। त्यसैले तपाईँ जनतामा जाउँ। जनता हो सबभन्दा ठुलो, सबभन्दा ठुलो न्यायाधीश भगवान भनेको जनता हो। जनतालाई कन्भिन्स गरौँ। देशभरिका मान्छे हामीसित आउँछन्, अन्तर्राष्ट्रिय जगतको मान्छे हामीसित आउँछ, व्यापारी वर्ग हामीसित आउँछ। यो 20 गतेको आन्दोलन भनेको हाम्रो लाइसेन्स हो। लाइसेन्स नभइकन गाडी चलाउन पाइँदैन। 20 गतेको आन्दोलन सफल भएपछि हामी यो आन्दोलन कन्टिन्यू गर्छौँ, तर एउटा शर्तमा। 20 गते पछाडि यो जाडोमा हामी आन्दोलन गर्दैनौँ काठमाडौँमा।
दाइ, यो कस्तो ट्राइपड यार, यस्तो भारी यार,
काठमाडौँ नेपालमा परिवर्तन फागुन चैत्र वैशाखमा भएको छ।
म त सक्दिनँ।
7 सालदेखिको इतिहास हेर्नुहोस्।
अँ, यस्तो भारी।
हामीहरूलाई लाइसेन्स प्राप्त भएपछि हामीसित बुद्धिजीवी आउँछन्, व्यापारी आउँछन्, विभिन्न सङ्घ संस्थाका मान्छे आउँछन्। त्यसपछि हामी देशभरि जान्छौँ। हामीहरूलाई पुसको बिचमा पोखरामा आमन्त्रण भइसकेको छ आन्दोलन कन्टिन्यूको लागि।
यो कस्तो दाइ, यो कस्तो यो?
त्यसपछि हामी नारायणघाटमा जान्छौँ। बढी हामी यो पुस र माघ तराईमा जाडो कम हुने भएको कारणले तराई जान्छौँ। सायद आन्दोलन हामी कन्टिन्यू चाहिँ 20 गते घोषणा गर्छौँ, तर सायद त्यो आन्दोलन फागुनको 7 गतेबाट हुन सक्छ, प्रजातन्त्र दिवसको दिनमा हुन सक्छ। त्यो अहिले हामीहरूले निर्णय गरेका छैनौँ, त्यो हामी 20 गते भन्छौँ। त्यसपछिको आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ, फेरि एक दिन पनि रोकिँदैन। देशभरका मान्छेलाई हामी काठमाडौँ बोलाएर यसलाई हामी एउटा निष्कर्ष निकाल्छौँ।
यो त छोटो भयो।
त्यसैले हामीहरूले हाम्रो परीक्षा भनेको, हाम्रो आन्दोलनको विषयवस्तु भनेको हामीहरूलाई दुनियाँले पत्याउने भन्यो। थुप्रोले गरे नेपालमा आन्दोलन, खालखालका संस्था छन्, खालखालका समिति छन्, तर कसैले पनि पत्याएन जनताले। त्यसैले हामीहरूले पत्याउने काम 20 गते गऱ्यौँ भने हाम्रा साथमा यो देश हाम्रा कब्जामा आउँछन्। नेपालीले परिवर्तन खोजेको छ, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, तर अहिलेसम्मको परिवर्तन विदेशी भूमिबाट भयो। हामी यो नयाँ प्रयोग गर्दैछौँ, नेपालकै भूमिबाट प्रयोगको सम्भावना छ भनेर यति निवेदन गर्छु यो विषयमा। अब प्रश्न रह्यो।
यो व्यवस्थाले काम गरेन, तपाईँ हामी जम्मै कन्भिन्स छौँ। काङ्ग्रेस र कम्युनिस्टको माओवादीलाई एक्लै सोध्नुहोस्, यो व्यवस्था त चल्दैन भन्छ। भ्रष्टाचार मात्रै भयो, बेतिथि मात्रै हो। यी नेताले यिनीहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, रोजगारी जम्मैलाई दिएको भए, भ्रष्टाचार निवारण गरिदिएको भए, अर्थात् नेताले जे जे भनेका काम गरिदिएको भए हामीहरूले यो दुःख गर्नुपर्ने थिएन। तर भयो के, झिक्दै गाँड भनेको थप्दै गाँड भयो। त्यसैले हामी यो ताता घाममा कराइराखेका छौँ। यस विषयमा मेरो यति मात्रै। अब जिम्मा गफले चिउरा भित्दैन। यहाँ हामी साथीभाइहरूको के समस्या देख्यौँ भने, मलाई भनी पनि दिएन, मलाई बोलाउँदा पनि बोलाएन, मलाई खबर पनि गरेन। होइन, यो देश जम्मैको, जम्मै नेता हो। तपाईँ आफै सक्रिय भएर आफै अगाडि लागेर कुन ठाउँमा मान्छे छन् त्यहाँ बोलाउने, आफूले के गर्ने, आफै नेता हुन सक्नुहुन्छ नि तपाईँ। भोलि यो ठाउँमा मलाई विस्थापित गर्नुहोस्, मेरो ठाउँमा तपाईँ आउनुहोस्, म स्वागत गर्छु। तर त्यो जिम्मा तपाईँहरूले लिनु पर्यो। मेरो निवेदन गराई आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, कुन ठाउँबाट मान्छे ल्याउन सकिन्छ। एकछिनलाई उदाहरणका लागि दिनको 10 जना मान्छेलाई बिहानदेखि बेलुकासम्म हामी साथीभाइ भेट्छौँ, नातागोता भेट्छौँ, अरू इष्टमित्र भेट्छौँ। ती मान्छेलाई हरेकलाई कन्भिन्स गर्नुहोस्, काङ्ग्रेसलाई पनि भन्नुहोस्, कम्युनिस्टलाई पनि भन्नुहोस्, भयो के त तिमीहरूले, तिम्रा नेताले भ्रष्टाचार नियन्त्रण गरे, सिङ्गापुर भयो, बेरोजगारीलाई रोजगार भयो, भ्रष्ट के भयो भनेर प्रश्न गरौँ। ऊ पनि के भन्छ, होइन हाम्रा नेताले त गरेनन्। यही परिस्थिति सिक्किमको थियो। नेपालको परिस्थिति र सिक्किमको परिस्थिति एउटै भएको कारणले हामीहरूले के भन्यौँ भने कुनै न कुनै रूपमा राज संस्था चाहिन्छ। अब एउटा प्रश्न के आउँछ भने धेरै कुरो एकैचोटि हामीहरूले ओपन नगर्नु पनि पर्न सक्छ। कहिलेकाहीँ एकैचोटि भनौँ भने अर्कोचोटि 20 गते के भन्ने। यहाँ एउटा हामी व्यापक छलफलमा के छौँ भने यो व्यवस्था ढलिसकेपछि फेरि हामी संविधानविहीनतामा जान सक्दैनौँ। त्यसका लागि हामीहरूलाई 47 सालको संविधान चाहिन सक्छ। त्यसमा हामी व्यापक छलफलमा छौँ। सायद यो कुरो हामी 20 गते भन्न सक्छौँ। तर अहिले के हो त भन्दाखेरि एउटा तपाईँहरूले के नभनिदिनु पर्यो भने जम्मै कुरो एकैचोटि भएका तास तपाईँ कोही तास खेल्नुहुन्छ भने भएका जति तास एकैचोटि देखाइदियो भने तपाईँले तास जित्नुहुन्न। कहिलेकाहीँ तास लुकाउनु पनि पर्छ, कहिलेकाहीँ अरू सानो तास फाल्नु पनि पर्न सक्छ। पछिका लागि ठुला तास हामीहरूले राखेका छौँ। एउटा के हो त भन्दाखेरि 47 सालको संविधान भनेको वैध संविधान हो, दुई कार्यकाल चलेको संविधान हो, काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान हो। त्यसमा काङ्ग्रेस र कम्युनिस्ट पनि अहिले चाहिँ के हो त भन्दाखेरि हो त योभन्दा त 47 सालको संविधान धेरै राम्रो बनाएको छ। अब तपाईँहरूलाई अर्को समस्या आउन सक्छ। तपाईँहरूले जनता कहाँ जाँदा अथवा चिने भाइका साथीभाइ तिमीहरूले के गर्छौ त, हरेक जोगी आए कानै चिरेका यस्तै यस्तै भने भन्दाखेरि तपाईँहरूले के भन्नुहोस् भने सजिलो छ। यो देशमा अहिले 3 करोड जनसङ्ख्यामा 844 संसद भए, हामी भयौँ भने त्यसलाई 100 र 120 झार्छौँ। यो देशमा अहिले 144 मन्त्री छन्। नेपालको 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ। 144मा 10 घटाउँदा 133 को पैसा बच्यो। 844मा 120 घटाउँदाखेरि 700 करिबको पैसा बच्यो। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, 7वटा प्रदेश प्रमुख पनि राष्ट्रपति प्रदेशको ऐनको लालमोहर लाउँछ। यो देशमा 8वटा प्रधानमन्त्री छन्, मुख्यमन्त्री त्यो प्रदेशको प्रधानमन्त्री। यहाँ एउटा यस्तो संरचना हामीहरूलाई चल्दैन। अहिले तपाईँको विकासको संरचना हेर्नुहुन्छ भने 83% पैसा सामान्य खर्चमा छ, 17% मात्रै विकास खर्च हुन्छ। तपाईँ हेर्नुहोस् अहिलेका जति कोरोनाका हस्पिटल कसले बनायो, राजाका कालमा बने, 46 साल पछाडि एउटा हस्पिटल बनेन। तपाईँ हामी हिँडेका सडक जम्मै त्योभन्दा अगाडि छन्। पञ्चायतले 30 वर्ष शासन गर्यो, यी नेताले 31 वर्ष गरे। अब जनतालाई भन्नुहोस् तपाईँका नेताले कतिवटा सडक बनायो, कतिवटा हस्पिटल बनायो, कतिवटा कलेज बनायो, कतिवटा चाहिँ अरू आयोजना बनायो र कति सरकारी घर बनायो? बनाएन। के गरौँ? 40वटा उद्योग बेचेर खाए। अब तपाईँलाई अर्को प्रश्न आउन सक्छ, गरिबी कसरी उन्मूलन गर्नुहुन्छ, देश विकास कसरी गर्नुहुन्छ? सजिलो उपाय छ। नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार पञ्चायतकालमा पनि थियो, बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे हामीहरूलाई देऊ, हामी पञ्चको भ्रष्टाचार निकाल्छौँ भने। तर पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। जब संसदवादीले भ्रष्टाचार गर्यो, माओवादी जङ्गलमा आयो, भनो यता खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्, भ्रष्टाचारी शक्ति हुन्, म ठेगान लाउँछु भनो। जब ऊ सत्तामा आयो, संसदवादी अथवा काङ्ग्रेस र एमाले भन्दा बढी भ्रष्टाचार गरो। अहिले समाजमा कोही बढी भ्रष्टाचारी छ भने पहिलो माओवादी, दोस्रो एमाले, तेस्रो काङ्ग्रेस, चौथो नम्बरमा मात्रै पञ्चायत पर्यो। हामीहरूले नागरिक सरकार र नागरिक आयोग भन्यौँ। जब नागरिक सरकार बन्छ, पञ्चायत कालदेखिका अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। हामी त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। नेपालमा गरिबी उन्मूलन हुन्छ। अर्को प्रश्न उठ्छ तपाईँहरूलाई, जनताले सोध्छन् बेरोजगारीको समस्या कसरी समाधान गर्नुहुन्छ? तपाईँहरू प्रश्न गर्नुहोस्, दुईटा धर्मले हाम्रो बेरोजगारी समस्या समाधान हुन्छ, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। साउदी अरबमा जानुहोस्, इस्लाम धर्मवालालाई हज गराएर 50% रेभिन्यू जेनेरेट गर्छ त्यसले। हाम्रा देशमा संसारमा 1 अरब 15 करोड हिन्दू छन्, 100 जनामा एकजना ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। संसारमा 50 लाख बुद्धिस्ट छन्, प्रमुख तीर्थस्थल हामीसित छ। एकजना 100 जनामा एकजना लुम्बिनी ल्यायौँ भने 50 लाख आउँछ। 3 करोड जनसङ्ख्या भएको देशमा 1 करोड 65 लाख मान्छे हामी पर्यटक ल्याउन सक्छौँ। 80 लाख विदेशमा भएका नेपाली जनतालाई हामी रोजगार दिन सक्छौँ। यति ठुलो सम्भावना भएको चिजलाई हाम्रा नेताले थोरै डलर थोरै युरोमा बेचे, चिनेनन्, माल पार चाल नपाउन भन्छ नि। यति ठुलो सम्भावना भएको चिजलाई हामीहरूले गुमायौँ। हाम्रा बेरोजगारीका कुरा यसैले समाप्त पार्छौँ। त्यसैले तपाईँ जनतामा जाउँ, जनता हो सबभन्दा ठुलो, सबभन्दा ठुलो न्यायाधीश भगवान भनेको जनता हो। जनतालाई कन्भिन्स गरौँ। जनता उठे भने यी जताबाट आए त्यतै जान्छन्। र इतिहास हेर्नुहोस्, हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। सबभन्दा ठुलो समय बलवान हो। अब समय अनुकूल हुँदैछ। यस्ता खालका मान्छे जम्मै एक हुँदैछन्। देश विदेशबाट हामीहरूलाई सम्पर्क गरेका छन्। तपाईँलाई बेलायत, अमेरिका यो आन्दोलनको सपोर्टको लागि समिति बनेका छ। तिनीहरूले 2-4 पैसा पठाउँछु भनी भनेका छन्। तर जिम्मा के लिनु तपाईँ आफैले, अब म यति गर्न सक्छु, म यति भूमिका खेल्छु, आफैले जिम्मा लिनु होला। हामीहरूले जम्मा यो काम गर्न सक्दैनौँ, यो जिम्मा तपाईँहरूको। त्यसैले मेरो अनुरोध गराई यहाँ हामी आज चाहन्छौँ 100 जना छौँ। यो 100 जना मान्छेले आफूले जिम्मेवार लिने हो भने यो देश स्वर्ग हुन्छ। तर हामी पनि गफाडी मात्रै छौँ, गफ मात्रै बढी गर्छौँ। त्यसैले मेरो अनुरोध गराई एक भएर देश सम्झेर, आउँदा सन्तति सम्झेर, आउँदा सन्ततिका लागि यो देश अक्षुण्ण राखौँ, यो देश सम्पन्न बनाऊ, यो देशमा भ्रष्टाचार नियन्त्रण गरौँ। विश्वमा हिन्दू राष्ट्रको एउटा पहिचान थियो, युनेस्को भन्ने एउटा संस्था छ, एउटा भएको चाहिँ संरक्षण गर्छ। हाम्रा बागलुङमा एउटा होचा मान्छे थिए, त्यसलाई संरक्षण गरौँ। हिन्दू राष्ट्र किन संरक्षण भएन? विश्वका जनतालाई हिन्दू राष्ट्र कस्तो हो, त्यसमा कल्चर के हो, त्यसको संस्कृति के हो, किन हेर्न दिएन? त्यसैले सबभन्दा ठुलो हाम्रो पहिचान समाप्त भयो। यो पहिचानलाई हामीहरूले कायम गर्नुपर्छ। लामा कुरा छन्। र अर्को अलिकति तपाईँहरूले के गर्छौ त जम्मै जोगी आए कानै चिरेका भन्नलाई धेरै राम्रा मान्छे पनि छन्। जस्तो मैले के गरेँ, एउटा ओटिपी भन्नेमा मैले बोलेको छु, जनतामा भन्नुहोस्, टनकपुर मैले बदर गराएँ। यो देशमा नागरिकता मुद्दा हालेर अहिलेसम्म नागरिकता नरोकेको भए नेपालमा 13 करोड जनसङ्ख्या हुन्थ्यो। तपाईँ अब काङ्ग्रेस र कम्युनिस्टलाई प्रश्न गर्नुहोस्, तिम्रा नेता त यो देशलाई सिक्किमीकरणमा लागेका छन्, फलानाले जोगायो। आखिर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हामीहरूले चामल बेच्न सकेनौँ, त्यो बेच्ने काम तपाईँहरू गरिदिनु होला। पत्रकार मित्र पनि आइसक्नुभयो, त्यसैले अलिकति हामी पत्रकार सम्मेलन गर्छौँ र आजको कार्यक्रम यो हाम्रो औपचारिक कार्यक्रम समाप्त हुन्छ। अब हामी पत्रकार सम्मेलन छोटो समयमा।
चाहिँ समाप्त पार्छौँ। आइदिनु भयो यो जुन व्यस्त समयमा यो देशका लागि चिन्ता गरेर तपाईँहरू जम्मैलाई जुन देशभक्ति छ त्यसका लागि म धन्यवाद दिँदै आउँदो कार्यक्रममा पनि यस्तै सहभागिता गरिदिनु हो भने यो देशको भविष्य उज्जवल छ। यी जताबाट आए त्यतै हामी बिदा गर्न सक्छौँ, तर यो बिदा शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। त्यसका लागि हामी तपाईँहरूलाई चाहिँ के हो भने आश्वस्त पार्छौँ। हामी हिंसामा विश्वास गर्दैनौँ।